आज 2082 साल जेठ महिनाको 31 गते अर्थात् जेठ महिनाको अन्तिम दिन, असार लाग्न एक दिन मात्र बाँकी छ। आज जेठ महिनाको 31 गते अन्तिम दिन शनिबार पनि अछामको साँफे बगरमा सक्रिय सञ्चारकर्मीहरूले साँफे बगरबाट सेती लोकमार्गको यात्रा तय गरेका छन्। यो सेती लोकमार्गको स्थलगत रिपोर्टिङका लागि सञ्चारकर्मीहरू बिहानै साँफे बगरबाट आफ्नो गन्तव्यतर्फ लागेका छन्। त्यो गन्तव्यमा पुग्नलाई कम्तीमा पनि अछाम र डोटीको सिमानामा कम्तीमा 35 किलोमिटरको दूरी पार गर्नुपर्दछ। त्यो कुरा जानकारी पाएसँगै बिहानै हिँडेको सञ्चारकर्मीको टोलीले करिब दिउँसो 1 बजेतिर अछाम र डोटीको सिमानासम्म पुगेर करिब 35 किलोमिटरको कच्ची सडकको यात्रा तय गर्यो। त्यो यात्राका क्रममा कतिपय ठाउँहरूमा डोजरले सडक चौडा बनाउँदै थियो, कतिपय ठाउँहरूमा उकालो बाटोलाई काटेर प्लेन बनाउँदै थियो भने कतिपय ठाउँहरूमा सडकको छेउछाउमा पक्की मेसिनरी वालहरू चिन्ने काम भइरहेको थियो। कतिपय ठाउँहरूमा डबल कटिङ भएर सडक एकदमै चौडा फराकिलो बनिसकेको थियो भने कतिपय ठाउँमा सडक चौडा गर्न बाँकी थियो र अत्यन्त जोखिमयुक्त सडक थियो, किनभने बुढीगङ्गा छेउको किनारै किनारमा अत्यन्त चट्टान भएको त्यो सडक जसरी त्यहाँ यात्रा गरिन्थ्यो त्यति नै अत्यन्त कष्टकर र एकदमै जोखिमपूर्ण पनि थियो। त्यसका बावजुद पनि अछाम र डोटीको सिमानामा जहाँको सडक कम्तीमा पनि अहिले पनि 2 किलोमिटर ट्र्याक खोल्न बाँकी छ भन्ने जानकारी पाइसकेपछि त्यहाँसम्म पुग्नका लागि सञ्चारकर्मीहरू निकै आतुर थिए। त्यो आतुरी मेट्नका लागि बिहानै हिँडेको टोलीले आफ्नो यात्रा निष्कर्षमा टुङ्ग्याएरै छोड्यो। त्यो सडकका क्रममा कतिपय ठाउँमा सामान्य बस्तीहरू थिए जो चाहिँ अछामको पायल, सेउडी, चौरपाटी गाउँपालिकाको 1 नम्बर सेउडी लगायतका केही ठाउँहरूमा तल बेसीतिर बस्ने परिवारहरू सडक छेउछाउमा थिए। केही खेत रोपिरहेका थिए, कोही चाहिँ त्यहाँ अरू खेत जोत्दै थिए, घरहरू थिए, तर अधिकांश ठाउँहरू खाली थिए। त्यो एकदमै जङ्गल र ठुला चट्टानहरूको बीचमा लिएको सेती लोकमार्गको यात्रा तय गर्ने क्रममा निकै कष्टकरपूर्ण यात्राका क्रममा हाम्रो टोली त्यो स्थल त्यसको डोटी र अछामको सिमानासम्म पुग्यो। त्यो बीचमा थुप्रै कष्टकर बाटोहरू देखियो र त्यहाँ कतिपय ठाउँहरूमा निकै उकालो थियो, कतिपय ठाउँहरूमा निकै भिरालो थियो।
अहिले खोलामा चाहिँ हामी यहाँको यत्रो हामीले हिँडेको।
त्यो ठाउँहरूमा सडकको एकदम लेभल मिलाउनु पर्ने जरुरी थियो।
कलभर्ट हाल्नुपर्ने, पुल हाल्नुपर्ने छ।
त्यो मात्रै होइन, कतिपय ठाउँमा मेसिनरी वालहरू चिन्ने काम भइरहेको थियो, तर ती मेसिनरी वाल चिन्ने ठाउँमा मेसिनरी गिट्टी, बालुवा र सिमेन्ट हाल्नुपर्ने ठाउँमा ठुल्ठुला ढुङ्गाहरू समेत त्यहाँ हालेको पाइयो। यो पनि सञ्चारकर्मीहरूले त्यो काम गरिरहेको अवस्थामा ती कामदारहरूलाई सचेत गराउँदै टोली अगाडि बढ्यो। त्यो टोली जसरी कष्टकरपूर्ण अवस्थामा अगाडि बढेको थियो त्यसै गरी फर्कियो पनि र फर्किएर त्यसको स्थलगत रिपोर्टिङ गर्यो र त्यसको अवस्था जानकारी लियो र त्यो जानकारीका सँगै केही पिकनिकहरू मनाएर आफ्नो रमाइलो पनि टोलीले गर्यो। त्यसका बावजुद पनि करिब 35 किलोमिटर जान र 35 किलोमिटर आउन करिब 70 किलोमिटरको कच्ची यात्रा सञ्चारकर्मीहरूले तय गरे। हेरौँ त्यो स्थलगत रिपोर्टिङको दृश्यहरू।
मान्छेलाई पनि अहिले।
तान्दैन भन्दै थिएँ म झर्। हामी यति बेला सेती लोकमार्गको अछाम डोटी खण्डको सिमानामा छौँ। करिब डोटी पुग्नलाई थोरै मात्रै बाँकी छ। हामीले साफे बगरबाट सुरु गरेको यो स्थलगत रिपोर्टिङको यात्रा आजलाई यहीँसम्म टुङ्गिएको छ। करिब हामी 30-32 किलोमिटर जति यात्रा गरेका छौँ सेती लोकमार्गमा। यो सेती लोकमार्गमा अछाम खण्डको करिब 35 किलोमिटर मध्ये धेरै ठाउँहरूमा डबल कटिङ भइसकेको छ भने केही ठाउँहरूमा ठुला चट्टानका कारणले सिङ्गल कटिङ मात्रै छ। केही ठाउँहरूमा डबल कटिङको काम सुचारू भइरहेको छ भने मेसिनरी वाल निर्माणको काम पनि भइरहेको छ। यो सडकमा भौतिक संरचना निर्माण अन्तर्गत एकदमै यो क्षेत्रको उन्नति प्रगतिको लागि एकदमै महत्त्वपूर्ण यो सडक हो। कैलालीको टिकापुरदेखि यो अछामको साफेबगरसम्म 140 किलोमिटरको हाराहारीमा मात्रै यसको दूरी छ। पहाडबाट तराई र तराईबाट पहाड जानका लागि अत्यन्त छोटो दूरीको सडक बन्दैछ। यो सडकमा धेरै ठुला चट्टानहरू छन्। यो चट्टानहरूमा धेरै ठाउँहरूमा सडक सुधार्नुपर्ने देखिन्छ। यी चट्टानहरूमा डबल कटिङ गर्नुपर्ने देखिन्छ। अहिले पनि काम भइरहेको छ। कैलाली खण्डको करिब 72 किलोमिटरमा केही भूभाग र डोटीको केही ठाउँहरूमा रुख कटानका लागि पनि वन मन्त्रालयले बाट अनुमति पाइसकेको भन्ने भर्खरै समाचार आएको छ। यो राजमार्ग यहाँको समृद्धिका लागि, पहाडबाट तराई जानका लागि, तराईबाट पहाड आउनका लागि अत्यन्त छोटो राजमार्ग हो। यो निर्माणका लागि राज्यले ध्यान दिनुपर्छ, सरकारवालाले ध्यान दिनुपर्छ। तपाईँहरूले हाम्रो यो भिडियोलाई धेरैभन्दा धेरै लाइक र सेयर गरिदिनु होला र यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।